नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो YouTube channel share marketing नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। प्री ओपन सेसनमा नै 15-16 अङ्क बढेको नेप्से अन्तिम समयमा पुग्दै गर्दा 4.59 अङ्कले घट्न पुगेको छ। हामीले क्लोज हुने बेलामा चाहिँ मार्केट 4 अङ्कभन्दा बढीले घटेको देखेका छौँ। तर प्री ओपन सेसन अर्थात् जब मार्केटमा चाहिँ हामीले 10:30 देखि 10:45 सम्मको चाहिँ त्यो 15 मिनटको टाइममा मार्केटमा कारोबार हुन्छ, त्यो टाइम फ्रेममा चाहिँ हामीले बजार चाहिँ 15-16 अङ्कले बढेको देखेका थियौँ हैन। तर अन्तिम समयमा पुग्दै गर्दा किन मार्केटमा चाहिँ बिक्रीको दबाब देखियो, किन बजार चाहिँ घट्न पुग्यो, त्यसको बारेमा डिटेलमा आजको यो भिडियोमा चर्चा गर्नेवाला छौँ। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा यस्तै सेयर बजारसँग सम्बन्धित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ है त। नेप्सेको बारेमा हामीले हेर्ने हो भनेदेखि चाहिँ सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा, आज प्री ओपन सेसनमा मार्केट 16 अङ्क जति बढेर 2092.20 को बिन्दुमा चाहिँ पुगेको थियो। अब प्री ओपन सेसनमा किन त्यसरी चाहिँ एकाएक नेप्सेको इन्डेक्स चाहिँ बढ्न पुग्यो त भन्ने पनि साथीहरूको प्रश्न रहन सक्छ। प्री ओपन सेसनमा यदि हाई क्याप स्टकहरूमा चाहिँ हामीले 2% अथवा त्यही हाराहारीको वृद्धि देखेको अवस्थामा चाहिँ के हुने गर्दछ त, धेरै त्यस्ता खाले स्टकहरू चाहिँ प्री ओपन सेसनमा ट्रेड भएका र तिनीहरूको चाहिँ मार्केट प्राइस माथितिर गएर ओपन भएको भए चाहिँ समग्र त्यसको असर चाहिँ नेप्सेमा पर्ने गर्दछ र त्यस्तो अवस्थामा चाहिँ नेप्सेको इन्डेक्स चाहिँ बढ्ने गर्दछ। हामीले अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि चाहिँ एनटिसी, नबिल ब्याङ्क, सिआइटी हैन, एनआइसी एसिया ब्याङ्क लगायतका केही कम्पनीहरू रहेका छन् हैन। जस्तो कि उदाहरणको लागि हामीले हेर्छौँ भनेदेखि चाहिँ यहाँ लिस्टेड सेक्युरिटिजमा गएर टप 20 मार्केट क्यापिटलाइजेसनको आधारमा चाहिँ टप 20 स्टक, जसमा हामीले फर्स्टमा एनटिसी, नबिल, सिआइटी लगायतका कम्पनीहरू देख्न सकिन्छ। यो कम्पनी भनेको चाहिँ यी कम्पनीहरूको प्राइस चाहिँ केही तलमाथि हुने बित्तिकै समग्रमा यीको इम्प्याक्ट चाहिँ मार्केटमा के पर्ने गर्दछ त, धेरै पर्ने गर्दछ कि। त्यस कारणले गर्दा चाहिँ समग्रमा यस्ता खाले कम्पनीहरू प्री ओपन सेसनमा अलिकति माथिल्लो रेन्जमा बढेर ओपन भइदिन्छन् भनेदेखि चाहिँ त्यस्तो अवस्थामा के हुने गर्दछ त, समग्र मार्केट चाहिँ प्री ओपन सेसनमा पनि पोजिटिभ रहने गर्दछ भने त्यसैको उल्टो प्री ओपन सेसनमा यी कम्पनीहरूको मूल्य चाहिँ यो मध्येबाट धेरै कम्पनीहरूको चाहिँ डाउन भयो होइन, तलतिर प्री ओपन सेसनमा 2% को चाहिँ गिरावट भएर चाहिँ ओपन भयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा मार्केट चाहिँ घट्ने गर्दछ प्री ओपन सेसनमा है त। र प्री ओपन सेसनमा चाहिँ 2% सम्मको मात्रै लिमिट चाहिँ घटबडको लागि चाहिँ दिएको छ। पहिला यो लिमिट चाहिँ 5% रहेको थियो र 5% रहँदै गर्दा चाहिँ धेरै कम्पनीहरूमा के भयो त, अलिकति बढी चाहिँ चलखेल भयो भन्ने तरिकाले चाहिँ पछि त्यो 5%लाई चाहिँ घटाएर 2% सम्मको चाहिँ घटबडमा सीमा चाहिँ राखिदिएको छ है त। र अब हामीले चाहिँ हेर्छौँ भनेदेखि आजको इन्भेस्टरहरूको सेन्टिमेन्ट हेर्दै गर्दा विक बेरिस सेन्टिमेन्ट देखिएको छ हैन। अब आज हामीले हेर्ने हो भने दिनभरि नै मार्केट चाहिँ घटिरहेको नै देख्न सक्छौँ कि कति बेलै पनि मार्केट चाहिँ माथितिर पोजिटिभ भएको, माथितिर बढिरहेको अवस्था चाहिँ छैन। हो, केही समय त मार्केट चाहिँ पोजिटिभ नै रह्यो हैन, हरियोमै देखिएको थियो, तर हामीले जति पछि गयो मार्केट चाहिँ त्यति नै घटिरहेको देख्न सक्छौँ कि एक हिसाबले मार्केटमा चाहिँ हामीले आजको दिनमा केही न केही सेलिङ प्रेसर चाहिँ देखिएको छ भनेर चाहिँ सहजैसँग अनुमान गर्न सकिन्छ। तर यो बिचमा केही सेक्टरले भने राम्रो पर्फर्मेन्स दिएका छन्, त्यो सेक्टरको बारेमा पनि हामीले चाहिँ आजको यो भिडियोमा केही न केही चाहिँ हेर्नेवाला छौँ है त। र त्यसै गरी 2073.19 को बिन्दुमा आएर चाहिँ नेप्से क्लोज भएको छ। 0.22% को हामीले गिरावट देख्न सकिन्छ। 4.59 अङ्कको साथमा 5 अर्बभन्दा बढीको ट्रेड भएको छ। र त्यसै गरी प्रिभियस क्लोज चाहिँ हामीले 2077 देख्न सक्छौँ भने आज नेगेटिभ स्टक सर्वाधिक 147, 3 स्टक चाहिँ न्युट्रल र 97 स्टक चाहिँ पोजिटिभ रहेका छन्। र त्यसै गरी हामीले सर्वाधिक मूल्य बढ्नेमा KBSH, SPL, ESPL, CT, BGWT, SPC, SPHL, JFL, UMRH र MHNL लगायतका कम्पनीहरूलाई चाहिँ देख्न सकिन्छ भने घट्नेतर्फ SWMF promoter, BNHC, PFL, LLBS, MKHL, MSHL, ULHC, JSLBB, Jalpa र DLBS चाहिँ देख्न सकिन्छ। र त्यसै गरी टर्नओभरमा हामीले हेर्छौँ भनेदेखि चाहिँ NRN को टर्नओभर के छ त सर्वाधिक 32 करोडको देखिएको छ। दोस्रोमा CHDC, CT, PFL, Hathway, GILB, DDBL अनि त्यसै गरी NRM, NFS र HLBSL पनि हामीले देख्न सकिन्छ आज। र ओसिलेटर्स इन्डिकेटरमा चाहिँ हामीले बिस्तारै बिस्तारै के देख्न सकिन्छ त यो स्ट्रङ बाईमा रहेको थियो र अहिले चाहिँ लगभग लगभग बाईमा गएको छ भनेपछि मार्केटले मोमेन्टम चाहिँ बिस्तारै बिस्तारै लुज गर्दै गइरहेको अवस्था छ भनेर हामीले ओसिलेटर्स इन्डिकेटरहरूबाट चाहिँ जानकारी पाउन सकिन्छ। अब यो ओसिलेटर्स इन्डिकेटर भनेको के हो भन्ने पनि साथीहरूको प्रश्न रहन सक्छ। ओसिलेटर्स इन्डिकेटर भनेको चाहिँ RSI, stochastic हैन, अनि कमोडिटी च्यानल इन्डेक्स, ADX, DMI लगायतका MACD पनि पर्छ यसमा, लगायतका इन्डिकेटरहरू चाहिँ यसमा रहेका छन्। र यसमा हामीले चाहिँ सेन्टिमेन्ट हेर्ने हो भनेदेखि चाहिँ बिस्तारै बिस्तारै के भइरहेको छ त यो स्ट्रङ बाईमा थियो, यहाँबाट चाहिँ बाईमा गएको छ र अब न्युट्रलमा गएको अवस्थामा चाहिँ न बुलिस न बेरिस मान्न सकिन्छ। अझै पनि मार्केटमा चाहिँ बुलिस लय चाहिँ कायम रहेको छ। केही न केही हदसम्म केही इन्डिकेटरले नेगेटिभ बताए तापनि कहीँ न कहीँ त्यो एउटा लगानीकर्ताहरूमा चाहिँ बजारको बढाइप्रति अथवा बजारप्रति केही न केही पोजिटिभ त छ, तर समग्रमा त्यो चाहिँ बिस्तारै बिस्तारै के भइरहेको छ त मार्केट साइडवेज जाँदै गर्दा त्यो लगानीकर्ताहरूको मनोबल पनि बिस्तारै बिस्तारै गिर्दै गएको छ भन्ने चाहिँ हामीले यसबाट चाहिँ पाउन सकिन्छ। र अब यो न्युट्रलसम्म चाहिँ ठिकै छ, केही असर गर्दैन, तर न्युट्रलबाट चाहिँ यता गएर हामीले चाहिँ सेलतिर देख्यौँ भने त्यो अवस्थामा चाहिँ मार्केटको सेन्टिमेन्ट एकदमै नेगेटिभ चाहिँ रहने गर्दछ। र यसको आधारमा चाहिँ हेर्ने हो भने अहिलेसम्म स्टिल त्यस्तो साह्रै पोजिटिभ नभए तापनि हामी केही न केही पोजिटिभ चाहिँ हुन सकिन्छ। र अब त्यसै गरी यो त ओसिलेटर्स इन्डिकेटर अनुसार भयो, तर हामीले ट्रेन्ड फलोइङ इन्डिकेटर, अब ट्रेन्ड फलोइङ इन्डिकेटरमा के के पर्छन् भनेर चाहिँ हामीले बुझ्न जरुरी हुन्छ। त्यसमा चाहिँ EMA SMA पर्छ, जसमा विभिन्न टाइम फ्रेम तपाईँले 200 डेज, 100 डेज, 50 डेजको चाहिँ लगाएर हेर्न सक्नुहुन्छ। त्यो अनुसार चाहिँ हामीले EMA 10 र SMA 10 मा चाहिँ सेल नै भ्यालिड भएको देख्न सक्छौँ हैन। त्यो भनेको चाहिँ छोटो टाइम फ्रेमको लागि हो। अब आगामी कारोबार दिनहरूमा 20, 50 हरूमा पनि सेल चाहिँ देखिन थाल्यो भनेदेखि चाहिँ हामीले ट्रेन्ड फलोइङ इन्डिकेटरहरूमा पनि र ट्रेन्ड फलोइङ अनुसार पनि हामीले चाहिँ यो स्ट्रङ बाई चाहिँ बिस्तारै बिस्तारै बाईतिर सरेको चाहिँ देख्न सकिन्छ। तर ट्रेन्ड फलोइङ इन्डिकेटर अनुसार अहिलेको अवस्थामा के रहेको छ त स्ट्रङ बाई नै रहेको छ। भनेपछि ओसिलेटर्स इन्डिकेटरहरूले चाहिँ बिस्तारै बिस्तारै मोमेन्टम चाहिँ मार्केटले लुज गर्दै गएको चाहिँ देखाइरहेका छन् भने ट्रेन्ड फलोइङ इन्डिकेटरले चाहिँ अझै पनि स्ट्रङ बाई नै भ्यालिड नै रहेर बसिरहेको छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। र यो बजार बढ्दै गर्दा पनि के हुन्छ भने ओसिलेटर्समा चाहिँ स्ट्रङ बाई आइसकेको अवस्थामा ट्रेन्ड फलोइङमा चाहिँ बाईमा हुन सक्छ हैन, अथवा यो घडीको सुई जस्तो छ नि हैन, यो चाहिँ अलिकति तल्लो रेन्जमा हुन सक्छ हैन, यो अलिकति लेट चाहिँ रहने गर्दछ कि ट्रेन्ड फलोइङ इन्डिकेटरहरू। सो अहिलेको लागि हेर्ने हो भनेदेखि चाहिँ ट्रेन्ड फलोइङ अनुसार अझै पनि मार्केट चाहिँ बुलिस नै रहेको छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। तर समग्रमा मार्केट चाहिँ त्यस्तो धेरै पोजिटिभ भइहाल्नुपर्ने अवस्थामा पनि छैन र घट्यो अथवा आगामी दिनमा घट्छ भनेर आत्तिहाल्नुपर्ने अवस्थामा पनि बजार चाहिँ रहेको छैन। पिभट पोइन्ट अनुसार हामीले सपोर्ट 2063 अनि त्यसै गरी 53 र 38 मा देख्न सक्छौँ हैन। र रेजिस्टेन्स हेर्छौँ भनेदेखि चाहिँ 88, 2103 र 2113 मा देख्न सकिन्छ भने आजको सेक्टर वाइज हामीले पर्फर्मेन्स हेर्छौँ भनेदेखि चाहिँ आज केही सेक्टरले राम्रो पर्फर्मेन्स गरेका छन्, जसमा होटल एन्ड टुरिज्म सेक्टर राम्रो बढ्यो, हाइड्रो पावर पनि समग्रमा पोजिटिभ भयो, धेरै नै राम्रो बढेको हो हैन, म्यानुफ्याक्चर पनि पोजिटिभ रह्यो अनि इन्भेस्टमेन्ट र अदर सेक्टर पनि हल्का ग्रिन चाहिँ देखिएको छ। त्यो बाहेक अन्य सबै सब इन्डेक्समा चाहिँ आज गिरावट नै हामीले चाहिँ भएको देख्न सक्छौँ र सर्वाधिक ट्रेडिङ र माइक्रो फाइनेन्समा चाहिँ देखिएको छ अनि ब्याङ्किङ र फाइनेन्समा पनि ठुलै करेक्सन चाहिँ आजको दिनमा हामीले देख्न सक्छौँ। र त्यसै गरी अब टेक्निकल्ली मार्केटको अवस्था हेर्ने हो भनेदेखि चाहिँ एसएमसी अल्गो अनुसार हामीले बुलिस अर्डर ब्लक चाहिँ अब अलिकति तल्लो रेन्ज 2000 को रेन्जतिर चाहिँ देख्न सक्छौँ। तर अब अझै पनि मार्केटमा चाहिँ आशा के रहेको छ भने यो 7 दिनको क्यान्डलहरू जसरी यो 2065 को रेन्जभन्दा माथि नै अडिएको छ, यदि आगामी दिनमा चाहिँ मार्केट यही रेन्जतिर नै साइडवेज भएर बसिरहन्छ भने पनि हामी चाहिँ त्यस्तो धेरै नेगेटिभ भइहाल्नुपर्ने अवस्था चाहिँ रहने छैन, किनकि 7वटा क्यान्डल अलरेडी यो रेन्जमा बसिसक्यो, अझै 2-3वटा क्यान्डल चाहिँ यही रेन्जमै बसेर त्यस पछाडि चाहिँ मार्केट चढ्न सक्ने सम्भावना पनि रहन सक्छ, अथवा केही दिनसम्म चाहिँ यही रेन्जमा अडिएर त्यसपछि फेरि तलतिर चाहिँ घट्न सक्ने सम्भावना पनि रहने गर्दछ। भनेपछि यस्तो साइडवेज मार्केटमा हामीले नेप्सेलाई आधार मानेर ट्रेड लिन्छौँ भने यसमा चाहिँ 50-50 को चान्स हुने गर्दछ कि साइडवेज मार्केटमा कहिले पनि हामीले चाहिँ ट्रेड गर्नु हुँदैन। तर तब अहिलेको समय चाहिँ अलिकति फरक देखिएको छ, किनकि हामीले कुनै एउटा सेक्टर कुनै एउटा स्टकलाई हेरेर ट्रेड लिन्छौँ भने त्यो नेप्सेभन्दा चाहिँ एकदमै फरक देखिएको छ कि त्यो सेक्टरहरू हैन, किनकि नेप्से घटिरहँदा पनि कुनै न कुनै सेक्टर चाहिँ चढिरहेको छ। त्यस कारणले गर्दा हामी समयसँगै चल्नुपर्छ कि हामी एउटा नेप्सेलाई हेरेर अहिलेको समयमा ट्रेड गर्न सकिने अवस्थामा छैनौँ। भनेपछि हामीले अहिलेको अवस्थामा केलाई हेर्नु पर्यो त? नेप्सेलाई भन्दा पनि हामीले चाहिँ बढी फोकस गर्नु पर्यो, सेक्टरलाई फोकस गर्नु पर्यो, सेक्टरको चार्टहरू चाहिँ हामीले बढी हेर्नु पर्यो। अनि सेक्टरभित्र पनि कुनै एउटा लिडिङ स्टक चाहिँ रहने गर्दछ हैन, त्यो लिडिङ स्टकलाई चाहिँ हामीले पक्रन सक्नु पर्यो। तपाईँलाई धेरै कुरा लिडिङ स्टक चाहिँ कहाँबाट हेर्ने भन्ने बारेमा तपाईँलाई धेरै आइडिया छैन भने पनि तपाईँले सहजैसँग यहाँबाट हेर्न सक्नुहुन्छ कि जस्तो कि तपाईँले कुनै एउटा स्टक, जस्तो कि मलाई चाहिँ मानौँ अब होटल एन्ड टुरिज्म सेक्टरबाट चाहिँ कुन स्टक चाहिँ चाहियो त, अब यो सिटीको बारेमा हेर्नु पर्यो अथवा होटल एन्ड टुरिज्म सेक्टरबाट चाहिँ मलाई लिडिङ स्टकको बारेमा चाहिँ हेर्नु पर्यो भने त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त, आरएस चाहिँ हाई देख्नु पर्यो कि हैन। आरएस भन्ने चाहिँ तपाईँले यहाँ यसको अहिले सिटीको 62 रहेको छ हैन। अब एसएचएलको हेर्नुहोस् हैन, एसएचएलको के हुनसक्छ भने चाहिँ 36 रहेको छ हैन। अनि त्यसै गरी ओएचएल छ अर्को, ओएचएलको कति छ भने 29 रहेको छ हैन। अनि त्यसै गरी अर्को हाम्रो होटल एन्ड टुरिज्म सेक्टरबाट चन्द्रगिरी हुनसक्छ, चन्द्रगिरीको 18 रहेको छ। भनेपछि यो आरएस चाहिँ जति बढी हुन्छ त्यो भनेको चाहिँ एकदमै राम्रो हो। हामीले नर्मल्ली ट्रेडको लागि अब 50 माथि गइसकेपछि ट्रेडको लागि जान सकिन्छ, नसकिने होइन, तर यो सेक्टर मध्येबाट आरएस चाहिँ जुन स्टकको बढी छ त्यो स्टकमा चाहिँ हामी ट्रेडको लागि चाहिँ जान सकिने अवस्था चाहिँ हुने गर्दछ। त्यस कारणले गर्दा तपाईँले धेरै कुरा हेर्न आउनु टेक्निकलको पार्टमा हैन, कुनै एउटा सेक्टर चढिरहेको छ, चल्छ जस्तो लाग्छ तपाईँलाई र त्यो सेक्टरबाट चाहिँ कुन स्टक चाहिँ ट्रेडको लागि लिने होला सर्ट टर्ममा भने तपाईँले चाहिँ लिडिङ स्टक चाहिँ यसरी पनि छुट्याउन चाहिँ सक्नुहुन्छ है त। र त्यसै गरी अब तपाईँलाई चाहिँ अर्को कुनै सेक्टर जस्तो कि अहिले इन्भेस्टमेन्टबाट स्टकहरू चढिरहेका छन् भने तपाईँले अब एनआरएन हेर्न सक्नुहुन्छ, एनआरएनको 72 रहेको छ, सिएचडिसीको हेर्नुभयो भने 53 रहेको छ। भनेपछि सिएचडिसी भन्दा एनआरएन चाहिँ अलिकति बेटर देखियो हैन। अनि त्यसपछि हाथवेको हेर्नुहुन्छ भने चाहिँ 84 रहेको छ, हाथवेको पनि राम्रै देखियो हैन। यसरी चाहिँ हामीले चाहिँ लिडिङ स्टकहरू चाहिँ त्यो सेक्टरबाट चाहिँ यसरी छुट्याउन सकिन्छ। त्यस कारणले गर्दा चाहिँ अब अहिलेको अवस्थामा समग्रमा हामीले नेप्सेलाई नै हेर्नुभन्दा पनि कुनै एउटा स्टक अथवा सेक्टरमा जाने अनि स्टकमा जाने, त्यसरी चाहिँ हामी ट्रेड गर्न सकेको अवस्थामा चाहिँ मार्केटबाट यो टाइममा पनि राम्रो प्रफिट चाहिँ हामीले कमाउन सकिन्छ। र अब नेप्सेको बारेमा अन्य कुराकानी गर्नुपर्दा नेप्सेको हामीले चाहिँ सपोर्ट रेजिस्टेन्सको बारेमा त मैले पिभोट पोइन्ट अनुसार तपाईँहरूलाई भनि नै हालेँ हैन। अहिलेको लागि हामीले चाहिँ सर्ट टाइम फ्रेममा यो 2098 लगभग 2100 को एउटा मनोवैज्ञानिक रेजिस्टेन्स हेर्न सकिन्छ हैन। यदि त्यसलाई ब्रेकआउट दियो भने त्यो अवस्थामा ट्रेडको लागि इन्ट्री गर्न पनि सकियो हैन। त्यस पछाडि मार्केट माथितिर नै जाला सम्भवतः। यत्रो समय चाहिँ यो रेन्जमा साइडवेज भइसकेपछि कि त मार्केट चाहिँ माथितिर बढ्नुपर्ने हुन्छ, माथितिर बढिसकेपछि जहाँसम्म यो 2153 को रेन्जलाई पनि ब्रेकआउट गर्न जानेछ, किनकि यो भनेको चाहिँ इनर्जी कलेक्ट गरेको हो हैन। यदि अब यही एरियामा चाहिँ केही समय अडिएर त्यसपछि घटेको अवस्थामा हामीले सम्भावना के देख्छौँ भने यो 2046 को रेन्जलाई पनि ब्रेकआउट दिएर तलतिर जान सक्ने सम्भावना पनि प्रबल देखिन सक्छ। त्यस कारणले गर्दा हामीले पनि हेर्नुपर्ने मेजर पोइन्ट भनेको चाहिँ एउटा चाहिँ 2065 को रेन्ज हो हैन, 60-65 को रेन्ज, अर्को भनेको चाहिँ 2100 को रेन्ज हो। जति बेलासम्म मार्केटले 2100 ब्रेकआउट दिँदैन त्यति बेलासम्म हामी बजारको माथितिरको यात्रा चाहिँ सोच्नु भएन हैन। जति बेलासम्म मार्केटले चाहिँ यो 2060-65 को रेन्जलाई ब्रेकडाउन गर्दैन त्यति बेलासम्म चाहिँ हामी मार्केट 1800 भनेर कुर्लिनु पनि पर्दैन है त। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ मार्केट साइडवेज नै रहेको छ। अब भोलिको कारोबार दिनमा के हुन्छ त्यो हामीले चाहिँ त्यसको आधारमा अझै विस्तृत रूपमा चर्चा गर्न सक्नेछौँ। जहाँसम्म भोलिको कारोबार दिनमा मार्केट बढ्ने अथवा घट्ने कुराको बारेमा चाहिँ टुङ्गो लाग्न पनि सक्छ, किनकि एकदमै नजिक रहेको छ हैन। र अब सोमबार पनि हो हैन। त्यस कारणले गर्दा चाहिँ अब भोलिको कारोबार दिन चाहिँ अलिकति महत्त्वपूर्ण चाहिँ रहन सक्छ हाम्रो लागि। सो अहिलेको लागि चाहिँ ट्रेडको लागि नेप्सेलाई हेरेर तपाईँले ट्रेड लिनुहुन्छ भने त्यस्तो साह्रै ट्रेड लिइहाल्नुपर्छ भन्ने पनि छैन र त्यस्तो लिएको ट्रेडहरूमा चाहिँ अब स्टप लस गरिहाल्नुपर्छ भन्ने जस्तो पनि देखिएको छैन। स्टिल यो पोइन्टलाई चाहिँ हामीले हेर्न चाहिँ सकिन्छ है त। र अब त्यसै गरी इन्डिकेटर वाइज चाहिँ हामीले यहीँबाट हेर्छौँ भनेदेखि चाहिँ एमएसिडीमा हेर्ने हो भने बियरिस क्रसओभर चाहिँ आएको हो हैन। आज पनि बियरिस क्रसओभर नै देखिएको छ। यसको अर्थ चाहिँ केही दिनसम्म चाहिँ मार्केट घट्न सक्छ भन्ने पनि हुन सक्छ। तर हामीले चाहिँ यहाँनिर हेर्ने हो भने त्यसपछि केही नभए पनि एउटा स्विङ चाहिँ यो रेन्जमा आएको थियो हैन। त्यसको आधारमा चाहिँ हामी यहाँनिर पनि यहाँ जस्तै केही एउटा स्विङ आउँछ कि भनेर अपेक्षा राख्न पनि सकिन्छ यदि मार्केट घट्ने नै हो भने तापनि हैन। र अब त्यो कुरा चाहिँ हामीले आगामी दिनमा नै देख्न सक्नेछौँ। सो यही रेन्जमा चाहिँ केही दिनसम्म बसिदिन्छ भने त्यस्तो साह्रै नेगेटिभ भइहाल्नुपर्ने अवस्था चाहिँ रहने छैन है त। र त्यसै गरी बोलिन्जर ब्यान्ड अनुसार हेर्ने हो भनेदेखि चाहिँ स्टिल अहिलेसम्म चाहिँ बोलिन्जर ब्यान्डबाट पनि हामी चाहिँ मिड ब्यान्डभन्दा माथि नै रहेका छौँ भनेपछि आगामी कारोबार दिन चाहिँ बजारको लागि एकदमै महत्त्वपूर्ण चाहिँ रहन सक्छ। किनकि आगामी कारोबार दिनमा अहिले 63मा रहेको छ। हिजो चाहिँ हामीले कतिमा देख्थ्यौँ भने लगभग लगभग 59मा देख्थ्यौँ हैन। हिजो अर्थात् अघिल्लो साताको अन्तिम कारोबार दिन 57मा थियो, आज 63मा छ। र भोलि चाहिँ लगभग लगभग हामीले यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल हुन्छ कि मार्केट माथि हुन्छ त भन्ने कुराको बारेमा पनि डिसिजन चाहिँ पाउन सक्छौँ। तर एउटा कुरा चाहिँ के भइरहेको छ भने यहाँ चाहिँ ब्यान्डहरू बिस्तारै खुम्चिने कोसिस गरेका छन्। त्यो भनेको चाहिँ मार्केटमा भोलाटिलिटी चाहिँ बिस्तारै बिस्तारै कम हुँदै गइरहेको छ भन्ने कुराको सङ्केत चाहिँ हो है त। त्यस कारणले गर्दा समग्रमा इन्डिकेटर वाइज चाहिँ अझै पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ त्यति साह्रै नेगेटिभ भइहाल्नुपर्ने अवस्था छैन। स्टिल आरएसआई पनि 55मा रहेको छ। एमएसिडीमा चाहिँ बियरिस क्रसओभर देखा परेको छ। तर बोलिन्जर ब्यान्ड र हामीले आरएसआई हेर्छौँ भनेदेखि चाहिँ त्यस्तो नेगेटिभ भइहाल्नुपर्ने कन्डिसनमा चाहिँ मार्केट पुगिसकेको छैन हैन। र अब बजारको आगामी दिन हामीले हेर्छौँ भनेदेखि चाहिँ अलिकति महत्त्वपूर्ण चाहिँ रहने देखिन्छ। यो रेन्जबाट चाहिँ बजार घटेर तल जाने कि अथवा माथि जाने कि भन्ने विषयको बारेमा चाहिँ जहाँसम्म हामीले आगामी कारोबार दिनमा चाहिँ थाहा चाहिँ पाउनेछौँ है त। र अब आजको लागि चाहिँ यति नै गरौँ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न रुचाउनुहुन्छ, तपाईहरुलाई सेयर बजारको बारेमा जान्न चाहना छ भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र सब्सक्राइब गरेर मात्रै पनि पुग्दैन, साइडमा रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरेर चाहिँ अन गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियोहरू चाहिँ सबैभन्दा पहिले हजुरहरूले हेर्न र सुन्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।